नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, आज म सदा झैँ तपाईँहरूसँग आइसकेकी छु र म धेरै दिन अगाडिको भिडियोहरू, लगभग 8-9 दिन अगाडिदेखिको भिडियोहरू चाहिँ तपाईँलाई राखेर सुनाउँदै थिएँ होइन, राख्दै थिएँ। फेरि आज चाहिँ नयाँ कुरा चाहिँ मलाई बोल्नु मन लाग्यो। शेर बहादुर देउवा, पूर्व प्रधानमन्त्री शेर बहादुर देउवा लगभग 5 महिना पछाडि चाहिँ उहाँ चाहिँ नेपाल आउनुभयो र बृहस्पति अस्तमै आउने कुरा थियो। त्यतिखेर मैले खबर पनि एकजनालाई भनेको थिएँ र स्ट्याटस पनि लेखेको थिएँ। नभन्दै अस्त सकिएको 2 दिन पछाडि नै सुतक सकिएपछि पनि आउनुभयो। आएपछि फेरि त्यतिखेर एउटा स्ट्याटस पनि लेखेको थिएँ मैले आउनुभन्दा अगाडि नै, आउँदै हुनुहुँदो रहेछ, राम्रो हुन्छ, शुभ कृपा राम्रो होस् भनेको थियो। उहाँ आउनुभन्दा लगभग 5 दिन अगाडि नै मैले अन्तर्वार्तामा बोलिसकेको थिएँ। शेर बहादुर देउवा आउनुहुन्छ, हिन्दू राष्ट्रको कुरा निकाल्नेछन् र राजाको कुरा पनि जोड्नेछन् भनेको थियो। नभन्दै राजाको कुरा पनि निकाले, हिन्दू राज्यको कुरा पनि शेर बहादुर देउवाका पक्षका दलका नेताहरूले गडगडाएर नै कुरा गरेका छन्। हुनलाई त शेर बहादुर देउवाकै पार्टीको शङ्कर भण्डारी हुनुहुन्छ काङ्ग्रेसको, उहाँले त बारम्बार कुरा ननिकाल्नु भएको भने चाहिँ होइन। उहाँले कुरा निकालेको कुरामा बुलन्द आवाज छ, म नेपाली हुँ, म नेपाली भन्न पाउनु पर्यो, म हिन्दू हुँ, मलाई कसैले रोक्ने छेक्दैन, नेपालको राजनीति हो, विदेशीले हस्तक्षेप गर्न पाउँदैन, विदेशीको पैसामा जे पाए त्यही गर्न पाइँदैन भन्ने खालको शब्दहरू उहाँले प्रयोग गर्नुभयो। जबकि हामीले नै बोलेका यी शब्दहरू उहाँले प्रयोग गर्नुभयो। हो, नेपाली राजनीतिमा विदेशी, अमेरिका, जापान, चीन, भारत योबाट चल्ने भने अनि के छ त देशमा? त केही पनि छैन। हामी नेपाली नागरिक छौँ, परिचय पत्र भनेको छ, परिचय कार्ड अनिवार्य भनेको छ। नागरिकतालाई चाहिँ हाम्रो आफ्नो मेन कार्डलाई चाहिँ अब बिर्सिँदै आएको छ। ब्याङ्कहरूमा परिचय पत्र, परिचय कार्ड बिना ब्याङ्कमा अब नागरिकताले काम नदिने भनेपछि हामी कुन दुनियाँमा छौँ, कस्तो संस्कार छ, कस्तो राजनीति छ भन्ने कुरा त तपाईँले यहीँबाट नै बुझ्न सक्नुहुनेछ। मैले यिनै कुरा भविष्यवाणी गरेको थिएँ। मलाई आज यो कुरा चाहिँ एकदम विशेष खास सुनाउन मन लागिरै आएको। म पिरियड भएर चाहिँ टाइममा अलिकति गाह्रो भएर चाहिँ म नबोलिराखेको थिएँ, पुरानै भिडियोहरू राख्दै गरेको थिएँ होइन। त्यस कारणले गर्दा चाहिँ म नआएको पनि हो। अनि मलाई यति कुरा चाहिँ सुन्न मन लाग्यो। अनि पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाको अनुहार हेर्दा चाहिँ जुन नेपाल आउनुभयो त्योभन्दा अगाडि त अनुहार देखिएको थिएन। उहाँ नेपाल आउनुभयो, नेपाल आउँदा त्यो एयरपोर्टदेखिकै त्यो अनुहार विचार गर्दाखेरि चाहिँ एकदम बाघ जस्तो, स्याल जस्तो भएर जानुभएको, बाघै जस्तो आएको जस्तो होइन, एकदम सिंह नै गर्जेको जस्तो व्यवहार गर्नुभयो। मलाई राजाले त सकेनन्, तिमीहरूले सक्छौ भनेर चाहिँ उहाँले दारा किट्नुभयो। हो त साथीहरू, त्यो कुरा चाहिँ के भन्नु भने उहाँलाई राजालाई राजावादीहरू चाहिँ खाजावादी तरिकाले अलिक नराम्रो सोचिरहेका थिए। मेरो दिमागले चाहिँ त्यो चाहिँ नराम्रो सोचेन, तर राजाको कुरा नगरी चाहिँ पत्दैन कि क्या हो भन्ने खालको स्ट्याटस चाहिँ मैले पनि लेखेँ त्यो बेला। तर मैले त्यो कुरालाई नेगेटिभ लिइनँ, किनभने उहाँले त राजालाई माथि राखेर भन्नुभएको हो नि त। राजा ज्ञानेन्द्र शाहलाई त सकेन, तिमीहरू को हौ टाइपको भनेको, राजा सबैभन्दा माथि हो र त केही भएन तिमीहरू टाइपको कुरा गरेर अहिलेको दल र सरकारलाई भनेको हो उहाँले। त्यो एउटा कुरा होइन साथीहरू। अनि अर्को कुरा फेरि उहाँले तुलना गर्नुभयो, किन बोले भने राजावादीहरू हरेक राजालाई एकदम आत्मादेखि मान्नेहरूले पनि पुरै स्ट्याटस लेखे, विरोध गरे। अनि मैले चाहिँ यो राजनीतिक खेल हुनसक्छ, यो बुढा त्यतिकै बोलेको होइन, साङ्केतिक अर्थमा हामीले बुझाउन भन्दाखेरि मलाई उल्टै तैँले बुझिनस्, तँ यस्ती तँ उस्ती भने थिए फेक राजावादीहरूले, जो हिजो अस्ति मात्रै राजा चाहिन्छ भनेर आएकाहरूले त्यसरी भने, जबकि मलाई तिनीहरूले सिकाउनु पर्दैन। म आजदेखि यो बारेमा बोलेको पनि होइन, मैले उहाँहरूलाई भेटेको पनि छु, उहाँहरूको आन्द्रा भुँडी बुझेको छु, उहाँ नेताहरूले कस्तो खालको व्यवहार गर्नुभयो, कस्तो खालको भन्नुभयो, मलाई कस्तो खालको त्यतिखेर मैले मेरो यो भविष्यवाणी सुनाउँदा उहाँहरूले कस्तो व्यवहार गर्नुभयो त्यो त मैले बिर्सेको छुइनँ। त्यस कारणले म चाहिँ सबैभन्दा खुसी नै हुन्छु होइन। हिन्दू राज्य मात्रै आए पनि हाम्रो यस्तो हो कि कुनै पनि घरमा जानको लागि हामी फेसबुकमा कन्ट्याक्ट गर्छौँ, मसँग आउनलाई मलाई इन्टरनेटमा देख्नुभयो, मेरो टेलिफोनमा कन्ट्याक्ट गर्नुभयो, प्रत्यक्ष कन्ट्याक्ट गरेर चाहिँ मेरो घर आउनुहुन्छ नि त। जस्तै हिन्दू राज्यको कुरा गर्दै गर्दा अहिले हिन्दू अधिराज्य भन्दाखेरि त यो हिन्दू अधिराज्य नै हो यो देश, तर हिन्दू राज्य र अधिराज्यमा पनि धेरै महत्त्वपूर्ण फरक छ। तर सुरुमा हिन्दू राज्य नै आयो भने पनि नेपाल कमसेकम हामी खुसी हुन्छौँ, हाम्रो सुन्दर देश हाम्रो नेपाल होइन, यो त नेपाल राष्ट्र, यो त एकदम बहुमूल्य हो नि त होइन त साथीहरू। जस्तो हाम्रो देश राष्ट्र कसरी भयो भने एकीकरण गरेर विदेशीसँग लडेर जितेको देश नेपाल राष्ट्र अब नेपाल भयो। जस्तो अरू देश राष्ट्र होइनन्, फेरि अरू के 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 राष्ट्र भन्लान्, आफ्नो ठाउँमा छ, सङ्घ हुन् अरू। जस्तो भारतलाई पनि सङ्घ भनेर हामीले सुनेका थियौँ होइन, अन्य विभिन्न सङ्घ।
भनेको कसैले राखिदिएको नाम हो क्या त्यो भनेको। हाम्रो त नेपाल राष्ट्र हो, हिन्दू अधिराज्य यो देश राजाहरूले राणाहरूले राजाहरूले बचाएर राखेको यो देश हो। राणाहरूले पनि सङ्घर्ष गरे, त्यसभित्र राई, लिम्बू, मगर, किराँत सबै लागि परेका छन्। यहाँ अहिले हाम्रो जात अलि बढी कुर्लिएको देख्छु क्या म कमेन्टमा। हामी छेत्री ब्राह्मण त वास्तवमा अस्ति मैले एकजना राई लिम्बू दिदीको, हाम्रैतिरको लिम्बू दिदीको चाहिँ बोलेको एकदम राम्रो कुरा बोल्नुभयो क्या। राई लिम्बू नै पहिला आर्मी पुलिसमा हुन्थे, सशस्त्र आर्मी पुलिस यो सबै कुरा सेनाहरूमा भर्ती विदेशीमा राई लिम्बू मगर गुरुङै हुन्थ्यो क्या। छेत्री बाहुन भनेको धेरै वर्ष त भएको छैन होला, 20, 40, 45 वर्ष 50 वर्ष पनि भएको छ कि छैन। न डराउँथे नि त महिलाहरू पनि, छेत्री ब्राह्मणहरू त झन् धेरै डराएर विदेश पनि बल्ल बल्ल जान थालेको, छोरीहरू विदेश जानु हुँदैन भन्ने त अहिले पनि छ हाम्रो ब्राह्मण परिवारहरूमा त। तपाईँलाई यो थाहा भएकै कुरा होला। उहाँले बोलेको कुरालाई पनि म नेगेटिभिटी लिँदिनँ क्या, किनभने म त्यो स्विजरल्यान्डमा चाहिँ तपाईँको एउटा च्यानघारी जस्तो थियो होइन, अनि त्यहाँ चाहिँ रामबहादुर लिम्बू अनि रामबहादुर मगर किराँत भनेर थियो क्या, त्यहाँ एउटा प्रसाद भनेर मैले देखिनँ क्या, बुझ्नुभयो? छेत्री भनेर मैले देखिनँ कि, मैले बाहुन ब्राह्मण भनेर मैले देखिनँ कि, त्यो वास्तविकता कुरा गर्दैछु। र अर्को खुसीको कुरा चाहिँ शेरबहादुर देउवाले म हिन्दू, म हिन्दू, म हिन्दू, म हिन्दू भन्नुभयो। यति भन्नु शेरबहादुर देउवाले चान्चुने कुरो होइन कि। त्यसैले यो कसैले र सबैले तपाईँले भन्नुभयो बालेनले राजा ल्याउने, मैले अगाडिको भिडियो हेरौँ न मेरो होइन, काङ्ग्रेस एमाले सबै सहमत हुन्छन्, यिनीहरूबाटै काङ्ग्रेस त जोडेकै छु, किनभने काङ्ग्रेस भनेको चाहिँ राजा बुवा, काङ्ग्रेस भनेको चाहिँ छोरा जस्तो हो के। अनि यहाँ चाहिँ राजाको नाम बेचेर चाहिँ त्यो राप्रपा अर्को अर्को एबिसिडी सब नाटक हो, उनीहरूले राजा फर्काउने पनि होइनन्। र बलियो र ठुलो सबैभन्दा ठुलो बलियो दल त काङ्ग्रेस हो नि त होइन। अब अहिलेलाई एकछिनलाई चुनाव जितेर रासपा भयो अरे, यो छुट्टै भयो, यो बलियो यो दिगो दीर्घायु जाने दल त होइन यो। अहिलेको त यो रविहरू यो अहिलेका आएकाहरू अब कतिपय त्यो देशद्रोही मुद्दाको चाहिँ मानव अधिकार काण्डमा जेल जानेछन् 35-40 जना त अझै बढी नै होलान्, कतिजनाको जेल जाने जेलमा बास हुन्छ, कतिजनाले भाग्नुपर्ने स्थिति आउँछ। यो मेरो अलौकिक बाणीले मैले भनेका कुरालाई तपाईँले उडाउनु भयो, खिसीटेउडी गर्नुभयो, तपाईँले मलाई ठग भन्नुभयो, तपाईँले मलाई विभिन्न आरोप लगाउनु भयो, मनपरी भन्नुभयो, भन्नसम्म भन्नुभयो क्या, भन्न मुखमा आए जति मुखमा नआएका शब्द पनि प्रहार गर्नुभयो। तर आज देख्दै हुनुहुन्छ होला, मैले शेरबहादुर देउबा आउँछन् अनि यस्तो यस्तो बोल्छन् भने मलाई त शेरबहादुरले फोन त गरे होइन नि त, उनको मनको कुरा मैले बुझ्न सक्नु नै त्यही हो भविष्यवाणी। मैले जे बोलेको थिएँ त्यो स्थिति त भयो नि। त्यसैले म चाहिँ आज चाहिँ बोल्छु बोल्छु भनेरै म आएको हो होइन। फेसबुक लाइभमा नि सबै तपाईँहरूले हेरिराख्नुहुन्न, सबैजना त्यहाँ आउनुहुन्न, युट्युबमा त रहिरहन्छ नि त होइन, त्यही भएर म आएँ। र नेताहरूले अब चाहिँ विचार गरे, अब चाहिँ दिमागबाट बिर्को, अब चाहिँ दिमागमा आएको हो कि भन्ने खालको बुझ्न सकिन्छ। र यही कुराले जस्तो एमाले पनि काङ्ग्रेससँग जाओस् होइन, अर्को प्रचण्डहरू पनि पहिला सहमति राजासँग भएकै हो, जानै पर्छ। अब यो अहिले नयाँ भन्छ ज्वरो आउनु हुँदैन, हेलिकप्टरमा हामीले तिरेको सरकारी करको उसमा मनोरञ्जन छ, मन्त्री प्लेनमा हिँड्ने उ गर्ने, त्यो दुरुपयोग, त्यो खर्च कति भयो होला, किन घुम्न पर्यो, किन ठाउँ ठाउँ घुम्न पर्यो? कानुन बनाउने ठाउँमा बस्ने हो नि त मन्त्री नेताहरूले सांसदले त यहाँ कानुन बनाउने, नीति नियम बनाउने होइन, यस्तो गर्ने उसो गर्ने भन्ने। तेल पाएको छैन, ग्यास पाएको छैन, महँगी बढेर गएको छ। यो पानी परेका बेलामा, यो भेलबाढी भएका बेलामा बच्चा बोकेर पछाडि पिठ्यौँमा ग्यास तान्दै तान्दै लिएर आएको भिडियो देखिन्छ। सरकारले छ छ छ छ ढुक्क हुनु भन्छ, यता बजारमा ग्यास पाइँदैन। मेरो ठाउँमा त लगभग 1-1.5 महिना भयो, हेर्नु होला। मेरो अब 2 महिना जति पुग्यो भने मात्रै, नभए त्यसपछि मेरो बाँच्ने आधार मेरो पनि हुँदैन। अनि केमा खाने त, न दाउरा पाइन्छ, यो बजारको ठाउँ जान ऊ भन्छन् होला। जब तिमीहरूको घरमा चुलो बन्द हुन्छ, जब तिमीहरूको घरमा ग्यास बन्द हुन्छ, जब तिमीहरूलाई खान भोकले मर्छौ तब थाहा पाउँछौ। यो कुनै गरिबको चमेली भनेको जस्तो होइन, यहाँ गीत गाए जस्तो छैन, यहाँ देश चलाउन फेसबुकमा स्ट्याटस लेखे जस्तो होइन। यहाँ म यति तपाईँलाई यति ग्यारेन्टी दिन्छु, म एउटा बिरामी मान्छे सुतेर उठेर मैले यति भन्न म बाध्य भएको, किनभने मेरो भविष्यवाणी थाहा पायो होला नि भन्न मात्रै म आएको हो। किनभने मैले एक्लै बोलेको थिएँ क्या, कसैले पनि काङ्ग्रेस यसले ल्याउने, कहिले दुर्गाले ल्याउने, कहिले बालेनले ल्याउने, कसले कहिले ल्याउने, ती सब सपना नदेख्नु, कोही कसैले ल्याउने होइन। यो काङ्ग्रेससँग पहिला पनि शेरबहादुरले राजालाई लगेर गरेकै हो, राजाले अनि म प्रधानमन्त्री बनाएकै हो। शेरबहादुर देउवाको सामान्य ग्रह जस्तो चाहिँ म देख्दिनँ। अब त्यहाँ पनि मिल्दै जाओस्, टुक्रा दुई चार टुक्रा नहोस्, एउटा राजा ल्याउने पछि एउटा हिन्दू राष्ट्र ल्याउनेपट्टि, एउटा हिन्दू अधिराज्य र राजापट्टि, एउटा चाहिँ अमेरिकाको बाहिरको विदेशी डलर बिना पाउन्ड बिना चल्दैन रहेछ। त्यस कारणले यहीँबाट चल्छ नि त, यहीँ छन् नेपालीहरू, यहाँको पैसा बाहिरिएको छ, सब मठ मन्दिरहरूको संरक्षणा होस्, सबै माता पिता गुरुहरूको सम्मान होस्। राजा आइसकेपछि कसैले कसैलाई केही बोल्न पाउँदैन, अनुशासन हुन्छ, रैतीहरू बुरुक्क उफ्रिन पाउँदैनन्, यति धेरै दल हुँदैन। मेरो कपी भइहाल्छ होला होइन, फेरि अब कम्युनिस्टहरू बिस्तारै बिस्तारै स्लोली सकिनेछन्, विश्वभरि नै हो त्यो त होइन। नेपालमा अब काङ्ग्रेसको त्यो स्थिति छ। फेरि म यो काङ्ग्रेसको कसैको झोला होइन, कहिले मलाई एमाले बनाउँछ, कहिले मलाई काङ्ग्रेस बनाउँछ, कहिले मैले भविष्यवाणी हो यो मेरो। म शेरबहादुर देउवाप्रति म कहिले त्यो कुट्दाखेरि पनि मैले हा हु गरेर सेयर गरिनँ। मैले उहाँहरूको बारेमा किन कुटेको होला, तिम्रा घरमा आमा छैनन् भनेर बोलेको छु। मैले उहाँहरूलाई नराम्रो कहिल्यै भनेको छैन। त्यो आरजु देउवालाई मर्ने गरी कुटियो, पढ्नलाई डाक्टर अगाडि डाक्टर राखेर मात्रै हुँदैन, पढेको मान्छे पढेको मान्छे हो होला, बुद्धि विवेक बिग्रेको थियो होला, दशा लागेको थियो होला। मैले उहाँको ग्रह त झन् राजयोग नै देखेको छु। भोलिको दिनमा के हुन्छ त्यो त थाहा भएन, भोलि कसैले देख्दैन। आज कुट्यो, आज बेइज्जत गरो, आज गरिब, आज यस्ती उस्ती भनेर नसोच्नु होला। तपाईँहरूले मलाई कति गाली गर्नुभयो, तपाईँलाई म चाहिन्छ, माफी माग्नुहुन्छ, मनपरी बोल्नुहुन्छ, मेरो फेसबुकमा आएर युट्युब मुनि आएर कमेन्ट गर्नुहुन्छ। म कमेन्ट त हेर्दिनँ, मलाई तपाईँले जे गर्नु त तपाईँको परिवारमा लाग्छ। तपाईँले मलाई भनेको मेरो परिवारले, मेरो आमा, मेरो बुवा, मेरो परिवारले भने भए पो ल मलाई लाग्यो, अब मेरो बेइज्जत भयो, म सकिएँ, अब म मरेँ, मलाई ठुलो एकदम ऊ नै हुने भयो, मेरो त बर्बादै हुने भयो भन्नु होइन, मलाई त्यो लाग्दैन। म यति कुरा म तपाईँलाई ग्यारेन्टी दिन्छु, म फुस्रो अनुहार लिएर आएको छु, म बिरामी जस्तो छु त्यस्तैमा म बोल्ने मान्छे हुँ होइन। मैले शेरबहादुर देउवाले बोलेको त्यो भिडियो देखेर म प्रभावित बनेँ, प्रफुल्ल बनेँ। यस्तै यस्तै हुँदै म नेपाली हुँ, म राजा नै मान्छु, यो राजाहरूले बनाएको देश भन्न पनि अब शेरबहादुर देउवाले कन्जुसाइ गर्नु हुँदैन। तपाईँ त्यति हिन्दू अधिराज्य र राज संस्थाको लागि, हिन्दू राष्ट्र र राजाको लागि लाग्नुभयो भने नि शेरबहादुर बा, पूर्व प्रधानमन्त्री बा, तपाईँलाई बाँचुन्जेल तपाईँको मलामी पनि धेरै, तपाईँलाई वास्तवमा आशीर्वाद धेरै, तपाईँलाई प्रार्थना पनि धेरै, तपाईँलाई एकदम भलो हुनेछ है। मैले यो एउटा माता देवीले यति कुरा कल्याण गरेँ, मैले यति कुरा भनेँ। यहाँ त अहिले हेर्नु न, ऊ त्यहाँ कार्यकर्ता जता मल्खु त्यतै ढल्कु, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले राप्रपा, भोलि राजतन्त्र भएर लेपै लेपक्कै त्यतै। हामीले एक एकको सबैको राखेको छु क्या मैले हिसाब, एक एक को कस्तो छ, को कस्तो छ। जस्तो कर्मचारी पनि कहिले एमाले, कहिले माओवादीपट्टि, कहिले काङ्ग्रेसपट्टि, त्यो ढल्किने क्या, नढल्की चाहिँ खानै पाउँदैन कि, तलबै आउँदैन कि, कहिले राजसभा, कहिले बालेन्द्र रवि भनेको छ, हिँड्या छ। कर्मचारी त आफ्नो आनन्दले बस्ने हो नि त, आनन्दले चाहिँ काम गर्ने हो नि त, महिनावारी तलब खाने हो क्या, फेसबुकमा लेखेर रङ्ग्याउने होइन। त्यस कारणले हेर्नुहोस् होइन, यति कुरा बोल्नु पर्यो। यो शेरबहादुर देउवा बुवाले बिस्तारै पक्कै बोल्नु होला नै आशा गरौँ, भएन भने पनि एउटा अर्को विद्रोह, हिन्दू अधिराज्य र राज संस्थाको लागि ठुलो विद्रोह एउटा आफै जनताहरू सडकमा तिनै पार्टीको प्रब्लम भएर नै आउन सक्छन्। आधा जति लगभग एमाले भित्र पनि हिन्दू राज्य हुनु पर्यो र राजा पनि ठिकै छ भन्ने छन् है होइन। अहिले पछिल्लो क्रममा मैले एकदम प्रायः मलाई फोन पनि गर्नेहरू भेटघाट हुँदाखेरि पनि कुरा हुन्छ। अहिले म त बिरामी छु, प्रायः उहाँहरूले नै मलाई सम्झेर फोन पनि गर्नुहुन्छ नि त। अब बिरामी त बिरामी, त्यो बिरामी छु भन्दा पनि झन् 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 बिरामी हुँदो रहेछ क्या। अलि हेर्न हुने नै भएको छु, मोटाएकै छु अहिलेलाई चाहिँ। त्यो बिरामी भनेको अब अपरेसन हुन आँट्दैछ, पित्तको स्टोनको अपरेसन हो, खासै त्यस्तो आत्तिनु त पर्दैन भनेको छ। अब सबैको हुन्छ, यो नर्मलै कुरा भयो। पहिल्यैदेखि ढाड दुख्थ्यो, 3-4 वर्षदेखि अति नै दुख्ने, थिच्न लाउने गरिन्थ्यो। अब डक्टरको प्रब्लम हो, नदेख्नु होइन, तर मलाई थाहा थियो मेरो अपरेसन त योग थियो, हुने नै पर्ने थियो, हुन्छ नै। तर अब भदौ महिना मेरो जन्म महिना, अब 5-7 दिनमै गर्ने कि भनेर सोचेको कि अब यत्तिकै खप्दै खप्दै बसौँ र असोज महिनामा चाहिँ अलि चिसो हुन्छ, त्यति बेरै नै गरौँ कि भन्ने खालको पनि मनमा मनसाय भएको छ। त्यसमा पनि don't worry, tension नलिनु होला हजुरहरूले। र धेरै पछाडि म आएको पनि छु, अहिले 5-7 दिन 9 दिन पछाडि म लगभग आएको होला। पुरानो पुरानो भिडियो मात्रै हालेको छु मैले, पहिला अलि अगाडिको 5-7 दिन यस्तै कति दिन भइसक्यो होइन। त्यस बिचमा फेरि म नछुने भएर चाहिँ भोलिबाट मात्रै ऊ हुन्छ। अनि अहिले बसिरहेको बेला यति भिडियो बनाउन मन लाग्यो। पानी परिरहेको छ, आकाशमा बादलले घाम छेकिसकेको छ, घरि घाम आउने, घरि बादल लाग्ने, घरि एकदम विशाल पानी पर्ने भएको छ। यस्तो ठाउँमा त पानी परेर पहिरो जाला जस्तो, राति नै हामी बगेर थोप्रिन्छौँ कि तल जस्तो, उता पो जान्छ कि जस्तो त्यो खालको पानी परेको छ भने अहिले जाजरकोट देश नेपालकै पश्चिममा चाहिँ एकदम पहिरोले पुरिएर मानिसहरूको मृत्यु भएको छ। हजारौँ मानिसहरूको हताहत, भनौँ दुःख कष्ट व्यक्त गरेका छन्। हताहत हुने सयौँ, धेरै घर परिवारका त सयौँ पऱ्यो होला नि त होइन। सयौँ मान्छे नमरे पनि होइन, 10-15 जना मरे पनि, एकैजना मरे पनि मर्नु हुँदैन थियो। तर किन पश्चिममा मात्रै यो क्षति हुन्छ? मैले यसपालि एकदम ठुलो पानी पर्ने पनि भविष्यवाणी गरेको थिएँ।
यो चैत महिनामा हेर्नु, फागुन महिनाको भिडियो हेर्नु, वैशाखको हेर्नु, जेठको हेर्नु, असारतिरको पनि हेर्नु होला होइन। अब त्यहाँभन्दा त पानी पर्ने नै समय हो, जेठभन्दा अगाडिको हेर्नु होला भिडियो, अनि मलाई जज गर्नु। अनि यसपालिको त यो भयो, पोहोरको पनि हेर्नु होला। पोहोर भूगर्भविदले पानी पर्ने 30 वर्ष यताकै पानी एकदम ठुलो पानी पर्ने, 30 वर्ष उता मात्रै परेको थियो, यता परेको थिएन, त्यत्रो ठुलो पानी भनेको थियो। मैले पानी पर्दैन, त्यो केही पनि होइन भन्दै म चितवन गएकी थिएँ। आखिर पानी परेन पनि। धानको बिउमा च्यादानीमा राखेर धानको बिउ पछि रोप्न निकै सकस स्थिति थियो। रोपिसकेपछि पानी आएको अवस्था थिएन, धेरै गाह्रो थियो। च्यादानीबाट जर्किनबाट पानी खनाउँदै थिए। त्यो भविष्यवाणी थियो, म च्यालेन्जै गर्छु होइन। अनि तपाईँको 2083 साल पनि एउटा परिवर्तन र अर्को एउटा फेरि आन्दोलन, त्यो खालको स्थिति छ भनेर भन्ने थियो। आन्दोलन गर्ने गर्ने भनेर आन्दोलन त दिनैपछि भइ नै रहेको अवस्था छ यता। अनि आन्दोलन गर्न तराईबाट आएका छन् बिचरा ती पीडितहरू, सहकारी पीडितहरू, अर्को खै के ब्याज दर के गरेर ती पीडितहरू, अर्को के पीडित, यसो विभिन्न खालका पीडितहरू छन् होइन। सहकारी सुकुम्बासीहरू सबै खाले छन्, मान्छे मरिरहेका छन्, दिनैपछि समस्या छ। यो बारेमा सरकारले चासो दिएन र यो सरकारले के गर्दैन, 5% भनेको थिएँ। एकताका चाहिँ गोरी घर भत्किँदा साँच्चै सुकुम्बासीहरू सरसर्ती मानेको देख्दा चाहिँ अब त्यो चाहिँ सेनाहरूले बन्दुक तेर्साउने, हत्याउने, मार्ने भन्ने चाहिँ डरले भागेकै हुन् बिचराहरू। वास्तविकता रुल लमा हिँडेका पनि होइनन् र कसले पाए कसले पाएनन् त बुझ्नुपर्छ। हेर्नुहोस्, म यो ठाउँमा बसेको 9 वर्ष भयो, मलाई यो ठाउँबाट अन्त गए म कतै पनि म बस्न सक्दिनँ। किन बस्न सक्दिनँ भन्नुहुन्छ भने मलाई अन्त म मिल्न सक्दिनँ, त्यो ठाउँ मलाई मन पर्दैन, भाइब आउँदैन, नेगेटिभ ऊर्जा आउँछ। कसैको कोठा कसैको घरमा एकछिनमा चाहिँ कस्तो हुन्छ, कतिखेर मेरो घरमा पुगौँ हुन्छ। यो ठाउँमा बस्दा भने उनीहरू 50 60 70 वर्ष बसेका मान्छे खेदाइयो, मान्छेहरू रुवाबासी छ, सन्नाटा छ, मान्छेहरूको हरिबिजोग छ, अहिले हो कि भरे मरामरको स्थिति छ, देखिहाल्नु भएको छ। खानलाई गाह्रो छ, घाँस लिनको लागि कतिखेर भूकम्प जान्छ त्यो पनि टुङ्गो छैन। यति धेरै ठुलो पानी पर्दा प्रकृतिले पनि धोका दिन्छ, तपाईँले ख्याल गर्नुभएको होला। पानी पर्दै गऱ्यो भने एउटा न एउटा चिज कि ठुलो भूकम्प पनि आइदिने, त्यो विश्वभरि त्यस्तै भइरहेको छ, हुन्छ भने क्या त्यो 2026 ठुल्ठुलो बिल्डिङमा चाहिँ एकदम आगो लागि हुने भन्थ्यो। युकेमा कत्रो बिल्डिङमा आगो लागि कति मान्छे हताहत भएको, कति मान्छे घाइते भएको, केही मान्छे मरेको खबर छ। क्यानाडामा पनि त्यस्तै आगो लागि भएछ, अहिलेसम्म आगो निभेको छैन। युकेमा यो पहिलो घटना हो भन्नुहुन्छ लगभग 30-35 वर्ष बस्नेहरूले। मलाई हिजो मात्रै एकजना दिदीले फोन गरेर भन्दै हुनुहुन्थ्यो, त्यति धेरै ठुलो आगो, त्यो पनि दुबो जस्तोमा आगो सल्केको, दुबो पनि कहिल्यै देखेको थिएन माताजी, म यति धेरै बुढो भएँ, दुबो सुकेर कस्तो भएको छ, आगो लाग्छ भन्नुहुन्छ। घर अगाडि रोपेका, विदेशमा चाहिँ हरेक घर अगाडि 5-7वटा रुख बिरुवा हुनैपर्ने, अनि त्यो कस्तो अचम्म क्या, अब त्यस्तो सुकेको थियो अरे। यसरी एकदम विश्वभरि नै असन्तुष्ट यो हुने नै थियो, भूकम्प जाने थियो, यो मेरा भविष्यवाणी नै थियो। मङ्गल र सूर्यको साल हो यो, मङ्गल र सूर्यले एकदम धेरै दुःख दिन्छ। यहाँ बृहस्पति पनि अस्त थियो अस्ति, बृहस्पति उदय थिएन, अस्त थियो, त्यस कारणले ठुलो घटना, धेरै मान्छे आत्महत्या, नेगेटिभिटीतिर भयो, कतिका छोराछोरी टुहुरा भए, कतिका बुढाले बुढी बिताउनु पर्यो, कतिका बुढीहरू विधवा बने। यो खालको स्थिति तपाईँले आँखैले देख्नुभयो। र यस्तो कुरालाई म चाहिँ पत्याएर, म चाहिँ वाह गरेर विश्वास गरेर म हिँड्दिनँ। चराचुरुङ्गीसम्म आजभोलि त्यो घरमा आएको परेवा पनि नराम्ररी कराउँछ, सायद केही घटना हुन्छ कि जस्तो फिल गर्छु। म आफै पनि बिरामी छु। कागहरू आकाशमा त्यत्तिकै कराइरहेका हुन्छन्, सायद खान नपाएर होला, सायद अहिले अन्न बाली हुन छोड्यो, यो खेती लाग्ने ठाउँ हो, खान्थे चराचुरुङ्गीले खाने के त, कागले खाने के त, के खान पाउँछ होला, आकाशमा ऊ उडिरहेको छ। एउटा कागको कुनै मर्दाखेरि माने मलामी हुन् कि के हुन्, पुरै एकै ठाउँमा हुन्छन्, सुर्ता गरे चाहिँ गर्छन्। भनेपछि त्यस्तो चराचुरुङ्गीले त आफ्नो धर्म छोडेको छैन, मानवले आफ्नो धर्म छोड्दै इस तैँले फलानु भन्नुहुन्छ। आखिर मैले गरेका भविष्यवाणीहरू पुगेरै गएका छन्, भित्रबाट देख्ने कुरा हो क्या। मेरो अझ ध्यान त्याग, म यस्तो घरमा नबसेर अझ अलि धेरै जङ्गलमा अझ ध्यान गरेर बस्ने मेरो अथा साँच्चीकै। कतिजनाको त नम्बरै थाहा हुन्छ, कतिजनाको क्लियर नम्बर त्यो फलानु भनेर नामै फिल हुन्छ, कति कति बेर हुन्छ, त्यो सधैँ आउँदैन। यस्तै छ साथीहरू, विश्वास गर्नेले गर्नुभएकै छ, नगर्ने मान्छेलाई म जथाभावी भन्दै हिँड्दिनँ। कतिजनाले मेरो नाम र अरू कसैको प्रवचन भन्नेको नाम कण्ठ नभएर मेरो नाममा चरित्र हत्या गरिरहेका हुन्छन्, मेरो नाम होइन अरूको नाम, तर म मेरो नाम पढेको हुन्छन्। अब जो चर्चामा छ त्यसलाई अलिकति बढी खेदो नै खन्छ यो समाजले, तपाईँले देख्नुभएकै छ। तर मलाई यो समाजप्रति पनि के छैन, यो नेगेटिभिटीतिर छ, भ्याक्सिनको कारणले डिप्रेसन मानसिकहरू बढ्छ भनेर भविष्यवाणी मैले पहिले 2020-22 मा बोल्या भिडियो हेर्नु, यसै युट्युब च्यानलमा गएर त्यहीँ छँदैछ। अनि मलाई गाली गर्ने क्या, भोलि हिन्दू राज्य पनि फर्किन्छ, राजतन्त्र पनि फर्किन्छ, त्यति बेर थाहा हुन्छ। अनि त्यतिखेर सविता नानी तपाईँ त चाहिने रहेछ, एक्लै तपाईँले बोल्नु भएको थियो, अनि थाहा हुन्छ। अहिले म केही पनि भन्दिनँ, एक्लै यो केटीको क्षमता, यो केटीको बोली, यो केटीको बाणी के हो भन्ने कुरा थाहा पाउनेछौ। अर्को कुरा थाहा पायो होला, रवि र बालेनबाट केही हुँदैन, दुःख पाउँछ, यो चुनावतिर नजाऊ, यो चुनाव हुनु हुँदैन, राम्रो छैन, यदि भइहाल्यो भने पनि दुःखद घटना बेहोर्नुपर्छ, 5 वर्ष जाँदैन भनेको कुरा पनि यादै होला। अरू म केही भन्दिनँ। मेरा कुरा कपी गर्ने ज्योतिषी नि ज्योतिषीलाई मेरो भन्नु केही छैन। 5 वर्ष होइन, 10 वर्ष, 20 वर्ष जान्छ भन्ने ज्योतिषी नि थिए। कुन मुखले बोल्छन् फेरि कुरा फेरि फेरि? मलाई म सधैँ एउटै हो, म सधैँ कुरा फेर्न आउँदैन, म सत्य हुँ, सत्य हुँ, सत्य हुँ, सत्य एक्लो हुन्छ, सधैँ बोलिरहन्छ। हस् त म यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। आज अलि अप्ठ्यारो गरेर भिडियो बनाएँ, त्यो नछुने भएको कारणले गर्दा अलि बस्न पनि जाइँदै बस्न पनि मिलेन थोरै होइन, अलिकति अब यो अछुत जस्तो भयो त होइन। अनि यो सँगै यी कुराहरू मैले पुराना कुराहरू जोड्दै मैले यी बोलेको थिएँ, यो यो भनेको थिएँ भनेर जानकारी दिएँ हो। यति नै भन्दै म आजलाई छुटिन्छु। भोलिबाट फ्रेस भएर भोलि अरू नयाँ नयाँ कुराहरू लिएर आउने नै छु। हस् त, नमस्ते।